If the length of a rectangle is 3 times of its breadth and perimeter is 96 feet, find the length and breadth of the rectangle. यो क्वेसन सल्भ गर्नको लागि हामीले के गर्ने, सुरुमा लेन्थ र ब्रेथको कन्डिसन यो लाइनमा दिएको छ यहाँनिर है, त्यो अनुसार हामीले यसलाई सुरुमा लेन्थ र ब्रेथ कति हुन्छ भनेर हामीले सपोज गरौँ। ल हेर्ने, फेरि length is 3 times of its breadth। यसको मतलब यदि ब्रेथ बी चाहिँ 2 छ भनेदेखि लेन्थ कति हुन्छ भन्दाखेरि 3 टाइम्स अफ ब्रेथ भनेको 2लाई 3ले मल्टिप्लाई गर्ने हो, कति हुन्छ 6 हुन्छ। त्यसै गरी यदि ब्रेथ 4 भयो भने लेन्थ कति हुने भयो त भन्दाखेरि फेरि यहाँ पनि 3ले मल्टिप्लाई गरेर यतापट्टि 12 आउँछ हो, किनभने ब्रेथ चाहिँ 3 टाइम्स अफ लेन्थ चाहिँ, सरी लेन्थ चाहिँ 3 टाइम्स अफ इट्स ब्रेथ छ, त्यसले गर्दाखेरि हो। अब त्यसै गरी यदि यो एक्स भयो भने के हुने भयो, 3x हुने भयो, एक्सले मल्टिप्लाई गरेर है। ल अब यसको सोल्युसनमा जाउँ हामी। सोल्युसन गर्दाखेरि हाम्रो के हुने भयो यहाँनिर भन्दाखेरि सुरुमा हामीले यहाँ यो अघि हामीले कन्डिसन हेरिसकेका छौँ, ब्रेथलाई चाहिँ हामीले सपोज गर्नुपर्नेछ है। Let x be the breadth of rectangle हो, ब्रेथ अफ रेक्टेङ्गल। यदि त्यस्तो हुने भने लेन्थ चाहिँ कति हुने भयो त भन्दाखेरि length of rectangle कति हुने भयो, यसलाई एलले डिनोट्स गरिदिउँ। लेन्थ कति हुने हो, ब्रेथ एक्स हुँदाखेरि लेन्थ कति भएको छ यहाँ 3x। यो कन्डिसन अनुसार चाहिँ हाम्रो 3x हुने भयो हो। अर्को क्वेसन हामीलाई के दिएको छ, यसको पेरिमिटर दिएको छ, कति दिएको छ, पेरिमिटर अफ रेक्टेङ्गल हाम्रो कति छ, पी is equal to पेरिमिटरलाई पीले डिनोट्स गरिदिउँ, त्यो 96 फिट रहेछ। ल हो, अब हामीलाई थाहा छ रेक्टेङ्गलको लेन्थ र ब्रेथ थाहा पायौँ भने हामीले पेरिमिटर निकाल्न सकिन्छ। सो that हामीले लेख्न सकिन्छ we know that अब पेरिमिटरको फर्मुला हामीले लेखिदिने हो। पेरिमिटर कसरी लेखिन्छ रेक्टेङ्गलको, 2 whole bracket L plus B equals to P, P means perimeter हो। अब यहाँ ओआरआर भ्यालु पुट गरिदिउँ यहाँ 2 एज it is. अब यहाँ के छ, एल लेन्थ भनेको कति छ 3x plus त्यसै गरी ब्रेथ बी भनेको कति छ एक्स, हामीले लेट गरेको छौँ, एक्स लेखिदिने इक्वल्स टु पी, पेरिमिटर कति आएको छ 96 फिट नलेखिदिएँ मैले, युनिट्स नलेख्दा पनि हुन्छ ल, फिट ओआरआर। अब यो 3x र एक्सको सम कति हुने भयो, यहाँ मल्टिप्लाई हुने भयो साइन, त्यसै पनि है कति भयो 4x equals to 96 भइहाल्यो। अब यसलाई सुरुमै ल मल्टिप्लाई गर्दाखेरि हाम्रो 8x भइहाल्छ इक्वल्स टु 96। अब हामीले एक्सको भ्यालु निकाल्न के गर्छौँ, 8ले 96लाई डिभाइड गर्छौँ। कति भयो डिभाइड गर्दाखेरि, अब यहाँ हेर्ने ल काटौँ, यो 8 1 जा 8, 9लाई काट्यौँ 8 1 जा 8, 1 रिमाइन्डर गएर 16 भयो, 8 2 जा 16। यसको मतलब एक्सको भ्यालु कति आयो, 12 आयो। एक्स भनेको के हो, ब्रेथ, एक्स भनेको के हो ब्रेथ। यहाँ अघि हामीले हेरिहालेको छौँ कसरी भयो हो, त्यो लेट गरेको छौँ। अब हामीले लेन्थ र ब्रेथ निकाल भनेको छ, त्यही भएर अब हेन्स सुरुमा हामीले ब्रेथै निकाल्दा नि भयो ल, ब्रेथ अफ रेक्टेङ्गल कति भयो त, डिनोट्स बाई ल बी भनौँ, कति हुन्छ अरे त्यो हामीले अघि एक्स लेट गरेको छौँ। ल एक्स is equal to एक्सको भ्यालु कति आएको छ 12, 12लाई फिट भनिदिउँ ल। त्यसै गरी लेन्थ अफ रेक्टेङ्गल कति आयो, लेन्थ डिनोट्स बाई एल कति छ लेन्थ, लेन्थको यहाँ आइसकेको छ 3x हो, 3x। अब 3 इन्टु एक्स भनेको कति आएको छ 12, 12 लगाइदिउँ, कति भयो मल्टिप्लाई गर्दाखेरि 36, यो भनेको फिट भइहाल्यो हो। भनेपछि लेन्थ कति रहेछ, 36, ब्रेथ कति रहेछ? 12 फिट। हाम्रो एन्सर यति नै हो। Okay, if 848 meter long iron wire is required to fence a square field 4 times, find the length of the square field. हामीले यहाँनिर length of the square field निकाल्नु पर्नेछ हो। हामीले length of the square field अथवा कति बेला निकाल्न सकिन्छ भन्दाखेरि जति बेला हामीलाई त्यसको पेरिमिटर थाहा हुन जान्छ हो। अब यो माथिको सुरुको कन्डिसनबाट चाहिँ हामीले यसको पेरिमिटर फेरि इजिली निकाल्न सकिन्छ। अब यो क्वेसनलाई अलिकति ब्रेकडाउन गरिदिउँ। ल सपोज क्वेसन अनुसार चाहिँ के छ अरे भन्दाखेरि त्यहाँ एउटा यस्तो परेको स्क्वायर फिल्ड छ अरे हो, जसलाई चाहिँ 4 टाइम्स यसरी वरिपरि 4 टाइम्स चाहिँ आइरन वायरले यसरी कभर गर्दाखेरि जम्मा कति वायर सक्यो भन्दाखेरि 848 मिटर वायर चाहिँ सकिएछ हो। भनेपछि 4 टाइम्स गर्दाखेरि 848 मिटर वायर लागेको छ भनेपछि वान टाइम मात्रै, एकचोटि मात्रै यसरी वरिपरि बेर्दाखेरि कति मिटर वायर चाहिन्छ त्यो त हामीले इजिली निकाल्न सकिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब हामीले यो स्क्वायर फिल्डलाई चाहिँ यसरी वरिपरि एकचोटि मात्रै वान टाइम मात्रै यसरी वरिपरि कभर गरिन्छ, त्यो जम्मा लाग्ने लेन्थ अफ the wire, जम्मा लाग्ने length of the wire will be the perimeter of that field है। एकचोटि मात्रै यसरी वरिपरि लगाइएको त्यो total length of the wire is the perimeter of that field हो। त्यसले गर्दाखेरि हाम्रो पर्पज के हुने पर्ने भयो फर्स्ट स्टेपमा भन्दाखेरि एकचोटि मात्रै त्यसलाई कभर गर्दाखेरि कति मिटर वायर सकिन्छ त्यो निकाल्नु पर्ने भयो। त्यो निकाल्नु बित्तिकै त्यसको त्यो फिल्डको पेरिमिटर देखिन्छ। पेरिमिटर थाहा हुनु बित्तिकै हामीले त्यो स्क्वायरको लेन्थ निकाल्न सकिन्छ। ल क्वेसन अनुसार अब हामीले निकाल्दै जाउँ त्यसको एकचोटिमा कति सकिन्छ। ल सोलुसन ए क्वेसन अनुसार गरौँ। ए 4 टाइम्स गर्दाखेरि कति सकिएको छ? यति सकिएको छ, त्यो भएर निकालौँ। ल length of wire to fence how many times? 4 times अरे। ए 4 टाइम्स कति सकिएको छ? 848 मिटर वायर सकिएको छ हो। अब यो कन्डिसन फर्स्ट स्टेटमेन्टबाटै हामीले के निकाल्न सक्यो त भन्दाखेरि वान टाइम मात्रै फेन्सको वान टाइम मात्रै कभर गर्दाखेरि length of the wire to fence one time के हुने भयो त भन्दाखेरि यो 4ले यसलाई डिभाइड गर्नुपर्ने भयो, यसलाई सर्ट डिभाइड गर्नुपर्ने भयो। के हुने भयो? 4 1 जा 4, 4 2 जा 8, 4 1 जा 4, 4 2 जा 8 गरेर 212 मिटर चाहिँ हाम्रो के आयो? Length of the wire to fence one time. भनेपछि अघि मैले भनिसकेको छु एकचोटि मात्रै यसरी कभर गरिदियो भने त्यो टोटल लेन्थ वायरको लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि त्यो फिल्डको पेरिमिटर हुन जान्छ। त्यही भएर अब हामीले यहाँ के लेख्न सकिन्छ? Now a perimeter of the square field, square field के हुने हो त? पेरिमिटरलाई पीले डिनोट्स गरिदिउँ, के हुने हो त? यही लेन्थ हुने भयो, यही लेन्थ हुने भयो, लेन्थ अफ the wire हुने भयो, 12 मिटर हो। अब हामीलाई थाहा छ पेरिमिटर अफ स्क्वायर अथवा पेरिमिटर अफ स्क्वायर फिल्ड के हुन्छ? त्यो 4L हुन्छ। ओआर त्यही लेखिदिउँ 4L same कति छ अरे? पेरिमिटर कति छ? 212 छ हो। अब हामीलाई एल भनेको लेन्थ हो, लेन्थ निकाल्न के गर्छौँ? सिम्पली हामीले 4ले यसलाई डिभाइड गर्छौँ बाई 4, काटिदिउँ, 4 1 जा 4, 4 5 जा 20 भनेपछि यहाँ 21 छ, 1 रिमाइन्डर रह्यो, यता गएर 12 हो, 4 3 जा 12, OR L equals to 53 meter. भनेको एल भनेको के हो? त्यो स्क्वायर फिल्डको चाहिँ लेन्थ हो। भनेपछि निकाल्नु पर्ने पनि त्यही छ। So the length of square field is कति आयो? 53 मिटर।
हाम्रो एन्सर यही नै हुने भयो।